तपाईलाई विजयी प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हाम्रो दैनिक बाइबल अध्ययनमा तपाईलाई स्वागत छ। आज हामी भजन संग्रह 6 को नयाँ यात्रा सुरु गर्दैछौँ, जुन वचनमा 7 पश्चातापका भजनहरूमध्ये पहिलो हो। हामी एक एक पदमा जाँदैछौँ र आज भजन 6 को 1 देखि 3 बाट सुरु गर्नेछौँ। यो एउटा गम्भीर गीत हो, दाउदको हृदयबाट आएको गहिरो एउटा मलिन पुकार, जुन उनले शत्रुहरूसँग मात्र होइन, आफ्नै पापको बोझ र परमेश्वरको हातमुनि अनुभव गर्छन्। आउनुहोस्, यी वचनहरूलाई हामी सँगै पढ्नेछौँ। भजन संग्रह 6 को 1 देखि 3 सम्म। हे परमप्रभु, तपाईको क्रोधमा मलाई नहकार्नुहोस्, तपाईको तातो रिसमा मलाई ताड्न नदिनुहोस्। हे परमप्रभु, म माथि दया राख्नुहोस्, किनकि म कमजोर छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हड्डीहरू व्याकुल भएका छन्, मेरो प्राण पनि अति व्याकुल भएको छ। तर तपाईँ चाहिँ हे प्रभु कहिलेसम्म? कस्तो कच्चा इमान्दारी पुकार छ यो। आज दाउदको यस सङ्कटमा हामी पनि डुबौँ र यसले हामीलाई हाम्रा सङ्घर्षहरूमा परमेश्वरतिर फर्कन के सिकाउँछ हामी हेर्नेछौँ। भजन 6 ले भजन 3 र 5 को बाहिरी लडाईँबाट भित्री आँधीतिर अब मोडिँदैछ। दाउद अब शत्रुहरूद्वारा मात्र घेरिएका छैनन्, उनले आफ्नो सङ्कट परमेश्वरबाटै आएको महसुस गरेका छन्। यही कारणले यो पश्चातापको भजन बन्छ, प्रायश्चितको गीत, एउटा 8 तारे वाणीको गहिरो मलिन स्वरमा गाइने गीत। टिप्पणीले यसलाई योसेफले आफ्ना भाइहरूलाई परीक्षा गरेकोसँग तुलना गरेका छन्, जसले तिनीहरूको हृदयलाई खोलेको छ। यहाँ दाउदको हृदय परमेश्वरको पवित्रता अघि नाङ्गो हुन्छ। उनी पुकार्छन्, हे प्रभु, आफ्नो क्रोधमा मलाई नहप्काउनुहोस्, न त आफ्नो रिसमा मलाई सजाय दिनुहोस्। उनी सजायको हकदार नभएको भनेका छैनन्। उनी यस समयमा दयाको लागि बिन्ती गरिरहेका छन्, न्यायको होइन। किन? किनभने उनले परमेश्वरको ज्योतिमा आफ्नो पाप देख्छन् र जान्दछन् कि यदि परमेश्वरले पुरा क्रोध खन्याउनु भयो भने उनको केही बाँकी रहने छैन। यो सङ्कट शारीरिक मात्र होइन। उनले भन्छन्, मेरा हड्डीहरू आत्तिएका छन्। यो आत्मासम्म गहिरो छ र उनले भन्छन्, मेरो आत्मा धेरै आत्तिएको छ। उनी कमजोर छन्, आफ्नो दोष र परमेश्वरको हातको बोझले भत्किन लागेका छन्। तैपनि यो निराशा होइन जसले उनलाई टाढा धकेलेको छ। पाप स्वीकार्दा उनलाई परमेश्वर नजिक ल्याउँछ, किनभने उहाँ मात्र क्षमा दिन सक्नुहुन्छ। दाउदको पुकार छ, हे प्रभु, म कमजोर भएको छु, म माथि दया गर्नुहोस्। यसले हामीलाई पनि छुन्छ। हामी सबैसँग कमजोर महसुस गर्ने क्षणहरू हुन्छन्, चाहे त्यो शारीरिक थकान होस् वा आफ्नै असफलताको आत्मालाई कुल्चने त्यो बोझ। सायद आज तपाईँ आफ्नो कमीले दोषी महसुस गर्दै हुनुहुन्छ होला। प्रिय श्रोताहरू, भजन 6 ले हामीलाई त्यो परमेश्वरमा ल्याउन निम्तो दिँदैछ, लुक्न होइन, दयाको भिख माग्नको लागि। दाउदले कुनै अधिकार दाबी गरेका छैनन्, उनी केवल परमेश्वरको कृपामा भर परेका छन्। आफ्नो जीवनबारे सोच्नुहोस्, कहाँ तपाईँले परमेश्वरको अनुशासन महसुस गर्नुहुन्छ? यो तपाईँलाई नम्र बनाउने सङ्घर्ष हुन सक्छ, तपाईँको आवश्यकता देखाउँदै त्यसबाट नभाग्नुहोस्। दाउद जस्तै पुकार्नुहोस्, हे प्रभु, मलाई निको पार्नुहोस्। उनी कमजोर छन् तर आशाहीन छैनन्। उनी करारलाई स्थापित गर्नुहुने परमेश्वरतिर हेर्छन्। आज यो प्रयास गर्नुहोस्, तपाईँ भत्किएको ठाउँको एउटा क्षेत्र नाम दिनुहोस् र त्यसलाई उहाँमा उठाउनुहोस्। भन्नुहोस्, प्रभु, म कमजोर छु, म माथि दया गर्नुहोस्। त्यो इमान्दारीले उहाँको निको पार्ने ढोका खोल्नेछ। त्यसपछि आउँछ त्यो पीडादायी प्रश्न, जहाँ उनले भन्छन्, तर हे प्रभु, कहिलेसम्म? दाउदको आत्मा सङ्कटमा छ, तैपनि उनी परमेश्वरतिर फर्केका छन्। यहाँ विश्वास छ, मौनतामा पनि विश्वास छ। उनी जान्दछन् कि केवल प्रभुले उनको सङ्कट समाप्त गर्न सक्नुहुन्छ र जवाब ढिलो भए पनि उनी प्रतीक्षा गर्छन्। यो हाम्रो आशा पनि हो। परमेश्वरको अनुशासन उहाँको अन्तिम वचन होइन, दया हो। भजन 130:3 ले यो प्रतिध्वनि गर्छ, हे प्रभु, यदि तपाईँले पापहरूको हिसाब राख्नुभयो भने को उभिन सक्छ? तर उहाँसँग प्रिय श्रोताहरू क्षमा छ। त्यसैले यदि आज तपाईँ यो सोध्दै हुनुहुन्छ कि कहिलेसम्म, परमेश्वरले सुन्नुहुन्छ भन्ने भरोसा राख्नुहोस्। उहाँको कृपा आउनेछ। उहाँ हामीमा काम गर्दै हुनुहुन्छ, हाम्रो लागि मात्र होइन, हाम्रो पापको चेतनालाई गहिरो बनाउँदै हुनुहुन्छ, ताकि उहाँको दयाप्रति हाम्रो प्रेम बलियो हुन सकेको होस्। आउनुहोस्, हामी सँगै प्रार्थना गरौँ। प्रभु, हामी कमजोर र आत्तिएका छौँ। हाम्रा पापको बोझ महसुस गर्दै कृपया हामीलाई क्रोधमा नहप्काउनुहोस् वा रिसमा सजाय नदिनुहोस्। हे प्रभु, हामीमाथि दया गर्नुहोस् र हामीलाई निको पार्नुहोस्। हामी हाम्रो दोष स्वीकार्छौँ र तपाईँको दयाको याचना गर्छौँ। हामीलाई टाढा नधकेल्नु भएकोमा प्रभु तपाईँलाई धन्यवाद छ, तर नजिक तान्नुहुन्छ प्रभु तपाईँले। हामीलाई तपाईँको समयमा प्रतीक्षा गर्न सहायता गर्नुहोस्। येशूको नाममा माग्दछौँ, आमेन। आज हामीसँग जोडिनु भएकोमा धन्यवाद छ। भोलि हामी भजन 6 को 4 र 5 मा हामी फेरि जारी राख्नेछौँ। त्यस समयसम्मको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।